भोइस अफ नेपाल सकिएको एक महिनापछि पुनः विवादमा तानियो। गायिका बिमा कुमारी दुराले आफ्नो गीतमा अर्कै सर्जकको नाम लेखेको भन्दै जनाइन् आपत्ति। बिमा कुमारी दुरा भन्छिन्, मेरो गीत कतिमा बेच्यौ?
मेरो गीतलाई अरूकै नाम लेखेको रहेछ, कतिमा बिक्री गर्यो हैन, कति कति लेनदेन गर्यो।
दर्शकबिन, गायन reality show The Voice of Nepal season 7 मा लमजुङकी सञ्जिता दुराले वरिष्ठ गायिका बिमा कुमारी दुराले गाएको लमजुङ तुर्लुङकोट बोलको गीत गाएकी थिइन्। उक्त ओरिजिनल गीतमा शब्द सिर्जना, लय र स्वर सबै बिमा कुमारी दुराको थियो। तर the voice of नेपालको भिडियो एडिटिङ टिमले उक्त भिडियो एडिट गर्दा गीतको लय र शब्द सिर्जना रमेश परियारले गरेको, स्वर मात्र बिमा कुमारी दुराको रहेको उल्लेख गरेको रहेछ। सोही विषयप्रति आपत्ति जनाउँदै बिमा कुमारी दुराले सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै लमजुङ तुर्लुङकोट बोलको गीतको लय, शब्द सिर्जना र आवाज सबै आफ्नो रहेको बताएकी छन्। बिमा कुमारी दुराले आपत्ति जनाएपछि भोइस अफ नेपालले युट्युबको डिस्क्रिप्सनमा सबै चिज सच्याएको भए तापनि भिडियोभित्र पहिले सम्पादन गरिएको विवरण सच्याउन नमिल्ने हुँदा जस्ताको तस्तै राखिएको छ। यस विषयप्रति बिमा कुमारी दुरा र सञ्जिता दुराबीच सामाजिक सञ्जालमा संवाद समेत भएको देखिन्छ, जसको स्क्रिनसट गायिका बिमा कुमारी दुराले सामाजिक सञ्जाल फेसबुकमा राखेकी छन्। हामीले थप भिडियोहरू खोज्दै जाँदा अन्य व्यक्तिहरूले समेत बिमा कुमारी दुराको शब्द सिर्जनामा रहेको उक्त गीतलाई रमेश परियारको शब्द सिर्जना उल्लेख गरेको पाएका छौँ। सगुन सङ्गीत नाम गरेको युट्युब च्यानलमा गाएको उक्त गीतमा समेत लय र शब्दमा रमेश परियारको नाम राखिएको छ। पुरानो गीत भएकाले विवरण नभेटेपछि सम्भवतः भोइस अफ नेपालको टिमले पनि सगुन सङ्गीतको डिस्क्रिप्सनमा राखिएको विवरणलाई जस्ताको तस्तै उतारेको हुन सक्छ।